दर्शकवृन्द नमस्कार। आज गोर्खा नगरपालिका र नाथमद्वारा सञ्चालित स्थानीय पथ प्रदर्शक तालिमको अन्तिम तथा दोस्रो टुरको लागि हामीहरू गोर्खा प्यालेसबाट हामीहरू पश्चिमकाली, बिन्दबासिनी र स्थानीय मठ मन्दिरहरू जस्तै रानीपोखरी, बालगोपालेश्वरी र गणेश मन्दिर, कृष्ण मन्दिर र हामी म्युजियम हलमा लगायत स्थानीय इलाकाका सबै मन्दिरहरू हामी टुर गर्दैछौँ, हेर्दैछौँ। दर्शकवृन्द, अहिले हामी बिन्दबासिनीमा आइपुगेका छौँ।
बिन्दावासिनी आइपुग्यो।
यहाँ वज्रभैरव मन्दिरबाट पानी यहाँ बिन्दबासिनी मन्दिरसम्म पुग्ने किंवदन्ती रहेको छ र अहिले हामी बिन्दबासिनी माताको यस परिसरमा पुगिरहेका छौँ।
जय
हामीले अवलोकन गरिरहेका छौँ।
ल माता बिन्दावासिनी आइपुग्नु भयो।
हेरौँ र स्थानीय र यहाँका पुजारीज्यूबाट उहाँकै मुखबाट हामीले केही कुराहरू सुन्नेछौँ, बुझ्नेछौँ। गाइज, हामीहरू अहिले बिन्दबासिनी देवीको मन्दिरमा छौँ। यहाँ भेटिएको लेखत अनुसार 1703 जस्तो लेखिएको भित्तामा कुदिएको जो नागको मन्दिरनिर रहेछ, त्यहाँ हामीले हेऱ्यौँ। दर्शकवृन्द, यो मन्दिर त अनादिकालदेखि नै थियो, सनातनदेखि नै थियो, तर यो जीर्णोद्धार र निर्माण कार्य 1700 कुछ दशकमा बनाइएको जस्तो लागिरहेको छ। यो बिन्दबासिनीको मन्दिरमा एउटा भित्र कुवा छ, जसमा वज्रभैरवमा एउटा सानो ओखलको पानी जहाँ कहिले निक्लिएर भरेर जाँदैन र बगेर पनि जाँदैन, भरेर पनि जाँदैन, त्यो यथावस्थामा देखिन्छ। त्यहाँको पानी यो बिन्दबासिनीमा मन्दिरमा निक्लिएको देख्न सकिन्छ। त्यो दृश्य हामी हेर्न आएका छौँ। यो किंवदन्ती हो या सच्ची हो के हो, यसको जानकारी यहाँहरूको समक्ष हामी। दर्शकवृन्द, गोर्खाका धेरै पुराना मठ मन्दिरहरूमा विगतमा पनि र अहिलेसम्म पनि यो मगर पुजारी भइरहेको यहाँहरूले अवगतै छ। धेरै ठाउँमा मगर पुजारीहरू छन् र यो अनादिकालदेखि नै रहिआएको छ। यहाँ पण्डितजी हुनुहुन्छ। सामवेदको लागि धादिङबाट खरीमैदीबाट उहाँको जिजूलाई राम शाहले यो सामवेद गर्नको लागि, पाठ गर्नको लागि भनेर ल्याउनु भएको भन्ने उहाँले बताइरहनु भएको छ। अन्य वज्रभैरव र अन्य अन्य मठ मन्दिरमा सबै मगर पुजारीहरू छन्।
हस्, सबैलाई नमस्कार। रामशंकर भएको विजय सरले भनिसक्नुभयो। म होमनाथ तिवारी।
उहाँ हुनुहुन्छ सामवेदको पाठ गर्नको लागि राम शाहको पालामा
हाम्रो यो तिवारी बन्धुलाई राजा राम शाहको पालामा हाम्रा जिजू काशीनाथ तिवारी भन्नेलाई गोर्खा दरबारमा सामवेद पाठ गर्नको लागि अनि हामीलाई खरीमैलीबाट हाम्रा जिजूलाई चाहिँ यहाँ यो उपल्लाकोट भन्ने ठाउँ छ यो दरबार माथिल्लोको पुलको, त्यहाँ बिर्ता लिएर लिएर आएर हाम्रो जिजूलाई लिएर आएको रहेछ।
उहाँको जिजूलाई नै उहाँ धादिङबाट यहाँ गोर्खामा ल्याइएको भन्ने भन्दै हुनुहुन्छ उहाँ। र खास गरी हाम्रो गोर्खा क्षेत्रको सम्पूर्ण मठ मन्दिर पूजाको लागि मगरै पुजारी भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यो सदियौँ सदियौँदेखि मगर पुजारी नै छ र रहिआएको पनि छ।
अनि त्यसपछि गोर्खा दरबारमा सामवेद पाठ गर्नको लागि हाम्रा त्यो बेलादेखि हाम्रो जिजूहरूले हालसम्म सामवेद पाठ गरेर आइरहेको र म पनि त्यहीँ सामवेद पाठ गरेर अहिले रिटायरमा छु। जिल्ला प्रशासनमा झरेको छ। अनि यसपल्ट यो सरकारको चाहिँ अब के भनौँ, अब त्यो लक्ष्य अनुसार अहिलेका त्यहाँ दरबन्दीहरू धेरै खाली छ।
दर्शकवृन्द, हामीहरू फेरि वृन्दावासिनी मन्दिर परिसरबाट फेरि रिटर्न भएर हामी गेटमा सम्पूर्ण आइपुगेका छौँ। फेरि आफ्नो मानेभञ्ज्याङ हुँदै गोर्खा स्थानीय दर्शन गर्दैछौँ। दर्शकवृन्द, हामी फर्कने क्रममा चिल्ड्रेन पार्क राम शाहको द्रव्य शाह राज्याभिषेक गरेको पस्लाङ चौतारो हुँदै हामी पश्चिमकाली पनि पुगेका थियौँ।
ल रामेश्वर महादेवको मन्दिरमा आइपुगेका छौँ।
उहाँ पश्चिमकाली माता हुनुहुन्छ।
मुरलीधर मन्दिर, ज्येष्ठ नागरिक सोह्रखुट्टे पार्टी, रानी पोखरी।
यहाँ रानी पोखरीमा 108 मूलका पानीहरू ल्याएर यो पोखरी बनाइएको हो, जहाँ यसलाई दर्शन गर्नाले र यसलाई स्नान गर्नाले जुगौँ जुगौँको पाप नष्ट हुन्छ भन्ने भनाइ छ। दर्शकवृन्द, हामी फेरि सङ्ग्रहालय परिसरमा आइपुगेका छौँ। अब हामी सङ्ग्रहालयभित्र मौजदा गर्नेछौँ, हेर्नेछौँ, अवलोकन गर्नेछौँ, अध्ययन गर्नेछौँ। तत्पश्चात फेरि हाम्रो सङ्ग्रहालयको भित्र रहेको एउटा गोल आँगन, जसमा खाली भूभाग छ। यस्तो नेपालको अहिले नयाँ कुनै जो पुरानो रहेकोमा यस्तो गोल आँगन रहेको दरबार यो सबभन्दा कान्छो दरबार हो भन्ने गरिन्छ। तत्पश्चात निर्माण भएको छैन। त्यस दरबारको प्राङ्गणमा, भित्री प्राङ्गणमा हाम्रो फोटो सेसन। दर्शकवृन्द, हाम्रो फोटो सेसन पछि फेरि हाम्रो बडमाराधिराज पृथ्वीनारायण शाहको शालिगमा फेरि फोटो सेसनका केही साथीहरूले गर्दै हुनेछ र अन्त्यमा राधा बल्लभेश्वर कामदेव मन्दिर होटल ब्याम्बो होटलको पासमै रहेको छ। त्यसैको साथमा फेरि अन्नपूर्णा मन्दिर र दक्षिणकाली माताको पनि दर्शन गर्नेछौँ र तत्पश्चात अन्त्यमा हाम्रो त्यसै ब्याम्बो होटलमा हाम्रो अन्तिम कार्यक्रम प्रमाणपत्र वितरण र अन्तिम हाम्रो कार्यक्रम रहनेछ। र यति भन्दै यहाँहरूको समक्षबाट सम्पूर्ण दर्शकवृन्दहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि फेरि भेटौँला र गोर्खा भेट्न आग्रह गर्दछु, गोर्खा भेट्न अनुरोध गर्दछु।